नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज मङ्सिर 9 गते बजारले देखाएको एउटा नेगेटिभ क्यान्डल र यो क्यान्डलले के भन्छ त, इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ र आगामी दिनको हाम्रो रणनीति कस्तो हुन्छ भन्ने बारे चर्चा र परिचर्चा गर्ने कोसिस गर्ने नै छौँ। र हामी आज त्योभन्दा अगाडि बजारको सब इन्डेक्सतर्फ चाहिँ ध्यान आकर्षण तपाईहरुलाई गराउन चाहन्छु। सब इन्डेक्सलाई सरसर्ती हेर्दाखेरि के देखिन्छ, बजारले नेगेटिभ सेन्टिमेन्ट देखायो। ब्याङ्किङमा, डेभलपमेन्ट ब्याङ्कमा, फाइनेन्समा, होटेलमा, हाइड्रो पावरमा मजाले गिरावट आजको दिनमा देख्न सक्छौँ। इन्भेस्टमेन्टमा केही वृद्धि र तपाईँको म्यानुफ्याक्चरिङमा सामान्य वृद्धि देख्न सक्छौँ, नत्र भने सामान्य हरेक सेक्टरहरू चाहिँ आजको दिनमा चाहिँ एउटा चाहिँ राताम्य अवस्थामा देख्न सक्छौँ। 181वटा कम्पनीले गुमाए र 55वटा कम्पनीले कमाए भन्न सकियो र 8वटा कम्पनीहरू चाहिँ अझै अनचेन्ज छ है आजको दिनमा भन्ने कुरा देखियो भने चाहिँ यो त सामान्य अपडेट रह्यो। र टप गेनरमा हेर्ने हो भने टिएसएचएल, एनजिपिएल, जेएफएल देख्न सक्छौँ। भनेपछि टप लुजरमा हेर्ने हो भने सिसिडी यो एउटा डिभेन्चर हुनसक्छ, एमएसएलबी, एनएफएस, एनएबिबिसी र युएसएलबी देख्न सक्छौँ। भनेपछि सरस्वती 332वटा स्क्रिप्टहरूको ट्रेडेड भएको छ, कारोबार भएको छ स्क्रिप्टहरूको। भनेपछि 7 अर्ब 72 करोडको कारोबार आजको दिनमा चाहिँ देख्न पाइयो है। भोल्युम चाहिँ राम्रै छ, ठिकै छ, सन्तोषजनकै छ। भनेपछि बिहानैदेखिबाट चाहिँ निरन्तर रूपमा सेलिङ प्रेसर देख्यो, कुनै अवस्थामा बजार बढ्ने सङ्केत है, पोजिटिभ सेन्टिमेन्ट देखिएन है। लगभग एउटा समय रहेको छ, लगभग तपाईँको 2 बजेको पिरियडमा चाहिँ एउटा बढ्दै जाने हो कि भन्ने एउटा सङ्केत थियो, तर त्यसलाई पनि नकार्दै बजार ठाडो झरेको आजको दिनमा देख्न सक्छौँ। भनेपछि अब के गर्ने है, बेचेको साथीहरूले सही गर्नुभयो कि है, नबेचेको साथीहरू चाहिँ तलतिर पर्नुभयो कि, अझै पनि वेट गर्न सकिन्छ कि, र आगामी दिनको हाम्रो सपोर्ट कहाँ रहेको छ भन्ने विषयमा चर्चा गर्ने कोसिस गर्नेछौँ। भनेपछि सरसर्ती हेर्ने भने हामीले के बुझ्नुपर्ने छ, डिमान्ड जोन कहाँ कहाँबाट क्रिएट भएको छ भन्ने कुरा एउटा महत्त्वपूर्ण विषय हुनसक्छ। यो एरियामा एउटा डिमान्ड जोन क्रिएट भएको थियो सरसर्ती हेर्ने भने, त्यसपछि अर्को एरिया डिमान्ड जोन क्रिएट भनेको यो एरियातिर डिमान्ड जोन क्रिएट भएको छ। सरसर्ती तपाईँले नोट गर्ने हो भने तपाईँको यो एरियातिर अब डिमान्ड क्रिएट होला त भन्ने कुरो हुनसक्छ है। भनेपछि हायर हाईको सिचुएसन बनाउँदै जाला त नेप्से भन्ने कुरो महत्त्वपूर्ण विषय हुनसक्छ। चाहिँ यो एरिया भनेपछि लगभग तपाईँको चाहिँ 2621देखि तपाईँको नर्मल्ली 2618 जुन एरिया छ, यो एरिया चाहिँ हाम्रो आगामी दिनको सपोर्ट हुन सक्छ भनेर हामीले बुझ्न सक्छौँ। लगभग 2618 र यो अघिल्लो दिनको लो है 18देखि 20सम्मको एरिया चाहिँ हाम्रो त्यो एरियाबाट चाहिँ बाइङ प्रेसरहरू आउन सक्छ भन्ने सङ्केत हुनसक्छ। त्यहाँबाट चाहिँ नेप्से फर्केला भन्ने हाम्रो झिनो आश चाहिँ डेफिनेटली हुनसक्छ। यदि यो एरियाबाट है डेफिनेटली बुझ्ने हो भने यदि यो एरियाबाट चाहिँ नेप्से तलतिर जान्छ, योबाट पनि तलतिर भत्किन्छ, 2613 15बाट चाहिँ तलतिर सस्टेन हुन्छ भनेपछि अलिकति बजार चाहिँ नेगेटिभै भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब सरस्वती हामीले एउटा ट्रेन्ड लाइनको पनि कुरा गरेका नै थियौँ, जुन हामीले यो तलको एरिया त्यहाँबाट एउटा चाहिँ एसेन्डिङ प्याटर्न वेमा चाहिँ नेप्से गइरहेको थियो, हामी पोजिटिभ नै छौँ भनेर कुरा गरिरहेको थियौँ। त्यसलाई चाहिँ सरासर नेप्सेले चाहिँ इन्भ्यालिड गरिदिएको अवस्था तपाईँ हामी सबैलाई थाहा नै छ। भनेपछि यसले पनि के सङ्केत देखाउँथ्यो भनेपछि एसेन्डिङ ट्रायङ्गल यदि चाहिँ त्यसलाई चाहिँ इन्भ्यालिड गरेर चाहिँ नेप्से तलतिर झर्छ भनेपछि सङ्केत राम्रो चाहिँ हुँदैन है। तलतिर जाने अलिकति मेजर करेक्सन अथवा माइनर करेक्सन हुने सम्भावना हुन्छ, त्यो सम्भावना अझै पनि देखाइ नै रहेको छ। भनेपछि यसले एउटा भ्यालिडिटी क्रिएट त गराएको नै थियो, फियर क्रिएट त गराएको नै थियो है। ल ठिकै छ। प्लस तपाईँको ह्यामर क्यान्डललाई इन्भ्यालिड गर्दै चाहिँ तलतिर झरेको छ, चाहिँ स्ट्रङ सेलिङ प्रेसरहरू छ है यो एरियातिर भन्ने कुरा हामीले देखि नै रहेका छौँ। भनेपछि डिमान्ड जोन कहाँतिर क्रिएट होला महत्त्वपूर्ण विषय। लगभग यो 2615देखि 20को एरियाबाट डिमान्ड क्रिएट हुनैपर्छ है। त्यसपछि एउटा हाई उचाइ लेला भन्नेमा हामी एउटा चाहिँ आशावादी हुन सक्छौँ। अब हेर्दै जाउँ के हुन्छ। अब सरसर्ती नेप्सेलाई हेर्ने हो भने तपाईँको चाहिँ एउटा ट्रेन्ड लाइन सरस्वती खिच्ने हो भने कहाँ गयो, ठिक छ। यहाँबाट सुरु भयो डिमान्ड जोन, यहाँबाट सप्लाई सुरु भएको छ, यसलाई हायर हाई बनायो, यसलाई लोवर हाई बनायो, यसलाई फेरि हायर हाई बनाएको छ। अब यसलाई लोवर लो चाहिँ कहाँसम्म बनाउला, यहाँसम्म बनाउला, 2621 र यो एरियासम्म बनाउला भन्ने आश गरौँ। यसपछि अर्को मुभ ठुलो मुभ मासतिर आउला कि भन्नेतिर चाहिँ हामी आशावादी चाहिँ भएर बस्नुपर्ने अवस्था चाहिँ छ है। ल ठिक छ, यसरी जाने हो कि हेर्दै जाउँ कि त यसरी एम प्याटर्न जस्तो भनेर तलतिर झर्ने हो कि, यो पनि एउटा महत्त्वपूर्ण विषय चाहिँ हाम्रो लगभग 2617 18 20 चाहिँ हाम्रो एउटा सपोर्ट एरिया हुन्छ भनेर हामीले बुझ्नुपर्ने अति आवश्यक छ। रेजिस्टेन्स त तपाईँहरूलाई थाहा नै छ, 2780 82को एरिया हाम्रो रेजिस्टेन्सको एरिया छ, त्यसलाई तोड्नु पर्यो अनि अर्को यात्रा मासतिर जान्छ। यदि त्यसलाई तोडेन भने, तोडिरहेको छैन, अबको पालिमा पनि तोडेन भने सिधै तलतिरको यात्रा हुन सक्छ भन्ने एउटा एजुम्सन हामीले गर्न सक्छौँ। ठिकै छ, यो त एउटा सामान्य जानकारी भयो। भनेपछि अब टेक्निकल्ली चाहिँ के छ त है, टेक्निकली चाहिँ के भनिरहेछ त इन्डिकेटरहरूले भनेर हामी विश्लेषण गर्न कोसिस गर्नेछौँ। सरस्वती सुरुवात गरौँ बोलिङ्गर ब्यान्डबाट। बोलिङ्गर ब्यान्डलाई हेऱ्यौँ भने जुन हामीले हिजो पनि कुरा गऱ्यौँ कि मिडल ब्यान्डमा जब जब रिजेक्सन देखाउँछ, मिडल ब्यान्डभन्दा तल क्यान्डल सस्टेन हुन्छ, यो दिन सस्टेन भयो बिहिबार एउटा करेक्सन अझै पनि आउँछ है। त जस्तै विगतमा हेर्ने हो भने एउटा मैले के पनि भनेको थिएँ, जब एउटा ठुलो भोलाटिलिटी छ नि, यस्तो भोलाटिलिटी छ नि, यो भोलाटिलिटी भन्छ लगानीकर्ताको लगानी छ नि, यो एरियामा ठुलो भोल्युम बढेको छ नि त, यो एरियातिरबाट चाहिँ झरेर चाहिँ यदि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तल क्यान्डल क्लोज हुन्छ भने चाहिँ कन्फर्मेसन एउटा के हुन्छ कि मेजर करेक्सन त क्लियरली हुन्छ, देख्न सक्नुहुन्छ। एउटा मेजर करेक्सन हामीले देखेँ कि देखेनौँ तपाईँ आफै भन्नु होला। म चाहिँ यसरी पनि सोध्छु क्या साथीहरू है, एउटा भोलाटिलिटी भनेको यसरी बेलुन जस्तो फुलेको सरसरी तपाईँ बुझ्नु होला, लगानीकर्ताको लगानी धेरै भएको र त्यहाँबाट चाहिँ गिरावट सुरु भएपछि जब चाहिँ एसएमएको एरिया आउँछ, सिम्पल मुभिङ एभरेजको एरिया आउँछ, तब ठाडो मेजर करेक्सन हुन्छ, भयो पनि ठिक छ। अब यसलाई ब्याक टेस्टिङ गरेर पनि हामी तलतिर त सारेर पनि हेर्न चाहिँ सक्छौँ है, ठिक छ। यताबाट सारेर हेरिदिउँ के छ त, ल ठिक छ। अब यता सारेर सरस्वती भोलाटिलिटी भएको एरियातिर यसो हामीले नोट गर्ने हो भने यही एरियातिर नि गर्न सकियो, अलिक क्लियर हेरौँ है त, ल ठिक छ। यो एरियातिर है भोल्युम राम्रो भोल्युम आएको छ यहाँनिर देख्न सक्नुहुन्छ, लगभग तपाईँको 1800 देखिबाट लगभग 2276सम्मको यात्रा एउटा लियो नेप्सेले होइन, यो एउटा यात्रा लिएको छ, भोल्युम पनि बढेको छ, बोलिङ्गर ब्यान्ड देख्न सक्नुहुन्छ। त्यसपछि आयो क्लियरली तपाईँको यो एरिया है, एसएमएको एरिया अथवा मिडल ब्यान्डको आयो, त्योभन्दा तल क्यान्डल क्लोज भइदियो है। अब यसले के देखाउँछ भनेपछि ठुलो भोल्युम आएको बेला त्योभन्दा तल क्यान्डल क्लोज हुन्छ भने मेजर करेक्सन हुने सम्भावना प्रचुर हुन्छ, देख्न सक्नुहुन्छ ठुलो गिरावट है। ल तपाईँलाई यति कुरा चाहिँ मैले चाहिँ एउटा याद होस् भनेर भनिदिएको, एउटा मेजर करेक्सन देखियो। तर अहिलेको अवस्थामा नेप्सेलाई हेर्ने भने भोलाटिलिटी छैन, भोलाटिलिटी नभएको अवस्थामा देख्न सक्नुहुन्छ नेप्सेलाई सरस्वती हेर्ने हो भने यहाँबाट हेर्नुहोस् है, भोलाटिलिटी छैन, यहाँनिर थियो यहाँनिर छैन, बोलिङ्गर ब्यान्डको त्यस्तो भोल्युम छैन है, मिडल ब्यान्डभन्दा तल आएको छ, त्यो अवस्थामा बजार फर्केको छ। अब यसलाई ब्याक टेस्टिङ गरेर नि हेर्न सकिन्छ। फेरि यस्तो भोलाटिलिटी नभएको अवस्था मिडल ब्यान्डभन्दा तल यहीँ रिसेन्टली एक्जाम्पल हेरौँ है, भोलाटिलिटी छ त यहाँ छैन नि है, देख्न सक्नुहुन्छ चरम साइडवेजमा अथवा गिरावटमै थियो है। यो एरियातिर हेर्नुहोस् है, बोलिङ्गर ब्यान्डभन्दा तल पनि गएर अथवा त्यो बिचको जुन इएमए सरी एसएमएको एरिया छ, एसएमएको एरियातिर अथवा मिडल ब्यान्डको एरियातिर कति समय टाइम वेस्ट गर्यो, अनि त्यसपछि चाहिँ बुमको सिचुएसन भएको छ। चाहिँ भोलाटिलिटी यसमा थिएन, त्यसपछि चाहिँ भोलाटिलिटी आयो भनेपछि त्यसपछि चाहिँ लगानी भित्र्यो बजारमा भनेको कुरा तपाईँले बुझ्नुभयो नि। जब जब त्यहाँनिर भोलाटिलिटी छैन, भोल्युम छैन अथवा लगानीकर्ताको एक्साइटमेन्ट छैन, त्यो एरियातिर एसएमएको एरिया तलै झर्छ भने पनि खासै आत्तिन पर्ने अवस्था चाहिँ हुँदैन भन्ने चाहिँ ब्याक टेस्टिङबाट पनि थाहा हुन्छ। चाहिँ त्यही सिचुएसन पनि यहीँ छ है, साइडवेज छ, केही गिरावट हुनसक्छ, केही तपाईँको चाहिँ एसएमए भन्दा तल आउन सक्छ, मिडल ब्यान्डभन्दा तल आउन सक्छ होइन, तपाईँको चाहिँ लोवर ब्यान्डसम्म नै आउन सक्छ है, 2603सम्म नै आउन सक्छ, तर त्योभन्दा तलतिर चाहिँ नजान सक्छ, किनभने भोल्युम त्यस्तो भोलाटिलिटी छैन भन्ने कुरा चाहिँ क्लियरली तपाईँलाई मैले बुझाउन खोजेको, बुझ्नुभयो होला डेफिनेटली। एमएसिडीले त सेफ साइडै बस्नु होला, सेल साइडै बस्नु होला भनेको छ, फेरि पनि सेल साइड गरेको साथीले फेरि पनि इन्ट्री गर्न पनि बाध्य बनाउने हो कि भन्ने टाइपको चाहिँ फिलिङ चाहिँ मलाई लागिरहेको छ। हेर्दैछौँ, जस्तै विगतमा हेर्ने हो भने एउटा तलबाट मुभ आएको छ, यहाँ पनि हेर्नुहोस् एउटा तलबाट मुभ आयो, फेरि सेलिङ प्रेसर आयो अनि बुम भयो भने चाहिँ तलबाट मुभ आयो, सेलिङ प्रेसर आयो, अब बुम हुन्छ, यस्तो टाइपको फिलिङ हुने हो कि भन्ने टाइपको एउटा आकलन चाहिँ हामीले गर्न सक्छौँ। ल ठिक छ, अब अर्को इन्डिकेटर स्ट्रङ इन्डिकेटरको रूपमा हामी हेर्छौँ एडिएक्स। एडिएक्स पनि विगतलाई नै हामीले तुलना गरौँ, विगतमा एउटा डब्लु प्याटर्न जस्तो यहाँ बनियो, अब फेरि पनि एउटा डब्लु प्याटर्न बनेर चाहिँ यसरी चाहिँ जाने हो कि होइन, त्यो पनि हामीले एउटा एजुम्सन चाहिँ गर्न सक्छौँ। चाहिँ त्यसकै लागि चाहिँ सामान्य करेक्सन खोजेको हो कि माइनर करेक्सन भनेर हामीले चाहिँ त्यसरी पनि हेरिरहेका छौँ है। ल ठिक छ, अब के छ त तपाईँको सरस्वती यो इन्डिकेटर अनुसार तपाईँको स्ट्याटोस्टिक आरएसआई अनुसार अब केही साइडवेज र गिरावट हुने, त्यसपछि बुम हुने सिचुएसन छ। किनभने विगतमा पनि देख्न सक्नुहुन्छ यो एरिया अगस्त 24 गतेदेखिबाट चाहिँ सेप्टेम्बर 26 गते लगभग एक महिना 10-15 दिन चाहिँ तल ओभरसोल्डमा बसेर बुम भएको छ। यहाँ पनि 10 देखि 15 दिनसम्म साइडवेज भएर चाहिँ बुम हुने हो कि नेप्से भनेर नै हामी चाहिँ आकलन चाहिँ गर्न सक्छौँ। अहिलेको अवस्था छ भनेपछि 2618-20सम्म स्टिल पोजिटिभ, हाम्रो सपोर्ट जोनको एरिया त्यही हो भनेर हामीले चाहिँ बुझ्न सकियो। ठिकै छ। अब अरू इन्डिकेटर पाराबोलिक सारले के भनेको छ, सेल साइडतिरै बस्नु होला भनेर एउटा बत्ती टिक आजको दिनमा अथवा हिजोको दिनमा चाहिँ बलेको थियो। ठिकै छ, सेल साइड बस्ने नै फेरि पनि इन्ट्री गर्न पनि बाध्य बनाउँछ कि भनेर हामीले आशा चाहिँ गरौँ। अब इचिमोकु क्लाउड अनुसार नेप्सेलाई इचिमोकु क्लाउड लगाएर हेरौँ, यसलाई चाहिँ हामीले लङ भिजनको इन्डिकेटरको रूपमा हेर्छौँ। इचिमोकु क्लाउड अनुसार के छ त भन्दाखेरि क्लाउडभन्दा तल फेरि झरेको छ, क्लाउडभन्दा माथि फुत्किएको थियो, क्लाउडभन्दा फेरि तल आएको छ भनेपछि यो क्लाउडतिरै साइडवेज भएर फेरि बुम हुने हो कि भन्ने टाइमको हाम्रो आकलन चाहिँ छ। हेर्दै जाउँ, विगतमा यस्तै क्लाउडबाट माथि फुत्क्यो, फेरि क्लाउडतिर आउन कोसिस गर्यो, फेरि बुम भयो भने चाहिँ यस्तै सिचुएसन यहीँ खोजेको हो कि भनेर हामीले आकलन गरौँ। यदि यो क्लाउडबाट पनि तलतिर झर्छ भने चाहिँ पूर्ण रूपमा एक्जिट दिनुपर्छ है। यो कुरा चाहिँ बुझ्नु होला। 2618 20 एरिया, यो जुन हाम्रो सपोर्ट कुरा गर्छौँ लगभग यही एरियाबाट चाहिँ तलतिर नै भत्किन्छ भने चाहिँ एक्जिट प्लान चाहिँ डेफिनेटली हुन्छ भनेर नि तपाईँको चाहिँ इचिमोकु क्लाउडले पनि देखाउँछ। ठिक छ। अब अर्को कमोडिटी च्यानल इन्डिकेटर पनि राम्रै छ, यसले पनि राम्रै देखाउँछ। सिसिआई इन्डिकेटर भन्छौँ, कमोडिटी च्यानल इन्डेक्स। ल ठिक छ। यो अनुसार चाहिँ हामीले एउटा देख्न सक्नुहुन्छ एउटा ओभरबटको एरियाबाट तलतिरको यात्रातिर हामी जाँदैछौँ भनेर देखाएको छ। अनि लगभग विगतलाई पनि हेर्ने हो भने देख्न सक्नुहुन्छ एउटा ओभरबटबाट ठाडो गिरावट, अब यहाँ पनि ओभरबटबाट ठाडो गिरावट हुने हो कि है, मोस्ट प्रोभाब्ली ओभरबटबाट गिरावट, ओभरबट माथि गएपछि तल है, माथि गएपछि तल है, नर्मली माथि गएपछि तल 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 छँदैछ भने चाहिँ अलिकति तलतिर लच्किने नेप्से चाहिँ देखि नै रहेको छु। ठिकै छ, यसलाई सामान्य रूपमा विश्लेषण गरेपछि ओभरअल्ली नेप्से चाहिँ डेली टाइम फ्रेममा चाहिँ हामी नेगेटिभ भएर बस्न पर्ने अवस्था देखिएको जानकारी गराउन चाहन्छु। ठिकै छ। अब मन्थली टाइम फ्रेमको त कुरै गर्न स्टिल हामी पोजिटिभ छौँ। मन्थली टाइम फ्रेमलाई हेर्ने हो भने त्यसको धेरै विश्लेषण गर्नु पर्ला जस्तो मलाई लाग्दैन। सबै साथीहरूलाई मन्थली टाइम फ्रेमको त आइडिया भइ नै सक्यो जस्तो मलाई चाहिँ लाग्छ। भने चाहिँ त्यस्तो धेरै एग्रेसिभली सोच्न पर्ने यसमा आवश्यक छैन। भनेपछि एकुमुलेसनको मन्थ हो, 1 महिना 2 महिना 3 महिना अब बिस्तारै बुम होला भन्ने आश गर्न सक्छौँ। मन्थली टाइम फ्रेममा त हामी स्टिल पोजिटिभ नै हो है, आशावादी नै छौँ बजारप्रति। बजार त्यति धेरै तलतिर ढल्किएको त छँदै छैन। ल ठिक छ, आजलाई चाहिँ यति गरौँ। फेरि भोलि पनि भेट्ने हामीले बाचा गर्नेछौँ, नयाँ अपडेट लिएर आउने कोसिस गर्नेछौँ। भनेपछि होल्ड गर्नेमा नि होल्ड गरे पनि रिवार्डै छ, तपाईँको सेल गरे पनि रिवार्डै हुने सम्भावना लङ भिजनमा चाहिँ लामो समयलाई हेर्ने हो भने चाहिँ यात्रा राम्रै हुने सङ्केत चाहिँ डेफिनेटली देखि नै रहेको छु। आजलाई यति गरौँ, फेरि पनि भोलि भेट्ने कोसिस गर्नेछौँ। हस्त नमस्ते, take care, bye bye, have a good time.